ल सिन्दुरे जात्रामा अहिले चाहिँ ल सबै यता फर्क्यौँ त, यता फर्क्यौँ त, भ्लगमा कैद गरौँ त। बुवा हजुर, हामी चाहिँ यहाँ नुवाकोट
हामी अहिले नुवाकोट दरबार यहाँ टुँडिखेलमा छौँ। एकदम रमाइलो भइरहेछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको मिटिङको लागि आज मुख्य नुवाकोट है बुवा,
टुँडिखेलमा हाम्रो मिटिङ चाहिँ भोलि हो र आज चाहिँ हामी सिन्दुरे मेलाको अवलोकन गर्छौँ।
अवलोकन गर्दैछौँ। सिन्दुर मेला।
सिन्दुरे मेला।
उहाँ कलाकारमा नि महाकलाकार।
नमस्कार, सबैजना नाचिरहनु भएको छ।
बुवा हजुर हिँड्नुहोस्।
ल ल ल।
विशेष गरी राधाकृष्णजीले जाउँ अब म पहिलोचोटि हो भन्नुभयो। उहाँको पनि अनुभव सँगसँगै आउँदाखेरि मलाई चाहिँ यहाँ उपस्थित भएको यति बेलाको उपलब्धि चाहिँ सुमन सरले राखेका ती कुराहरू वास्तवमा ऐतिहासिक एउटा दस्तावेज बन्ने खालको, उहाँ स्वयं आफै एउटा दस्तावेज बन्ने खालको जुन खालको कुरा राख्नुभयो, त्यसले चाहिँ राम्रो एउटा मलाई आफूलाई व्यक्तिगत रूपमा अर्थपूर्ण लागेको छ। र सबै साथीहरूले जुन एकता रूपमा र ऊर्जाशील रूपमा जुन साथीहरूले उपस्थित भएको छ र संस्थालाई एक कदम, दुई कदम, तिन कदम गर्दै यहाँसम्म ल्याउनको लागि जुन अग्रगामी हिसाबले
हिजो बिहानको खाना चाहिँ इलाममा खाएँ, बेलुकाको खाना चाहिँ म नुवाकोटमा खान आइपुगेँ, किनभने तपाईँहरूको यो उपस्थितिमा म पनि यहाँ हुनु सार्वजनिक हुनु जरुरी हो। अनि अब अघि साथीहरूले कुरा गर्नुभयो, अघि अचानक यो तपाईँहरू वास्तवमा यसरी यो एउटा होल यो बडी नै एउटा साधारण सभाको रूपमा यहाँ आउनु भएको छ भन्ने मलाई थाहा थिएन। म त नुवाकोटमा जात्रा छ, कलाकारहरू त्यहाँ जात्रा हेरेर जाने।
पर्यटन प्रवर्धनको लागि हो, संस्कृति र पर्यटन जोडिएको हुन्छ। यसको प्रवर्धनको लागि हामी कलाकारहरू कसरी चाहिँ एकजुट भएर अगाडि बढ्न सकिन्छ त भन्ने हिसाबले हामीले विश्लेषण गर्दाखेरि चाहिँ प्रत्येक ठाउँमा हामी पुगौँ न, ऐतिहासिक ठाउँमा पर्यटन चाहिँ पर्यटकीय क्षेत्र हो, तर चाहिँ त्यो छायामा परेको छ। हामी त्यहाँ कलाकारहरू गइसकेपछि एउटा टिकटकबाट अघि पनि सुमन पाण्डेजीले राखिसक्नुभयो, हामी कलाकारहरूको कति प्रभाव हुन्छ भन्ने कुरा उहाँले महसुस गरिराख्नु भएको रहेछ। हामी त्यस्तो खालको ठाउँमा जाउँ, यो दोहोरी गीत प्रतिष्ठानलाई पनि उजागर गरौँ र त्यहाँ त्यो लोकल ठाउँलाई पनि हामीले चाहिँ त्यहाँको पर्यटनमा लागेको साथीहरूलाई पनि हामीले उहाँहरूलाई हौसला दियौँ। हाम्रो देशको उन्नति प्रगति जतिसुकै ठुलो कुरा गरे पनि, जतिसुकै औद्योगिक चाहिँ कल कारखाना खोले पनि हामी दुईवटा देशसँग हामीले कम्पिटिसन गर्नु सक्दैन। तर हामीलाई के महसुस भइरहेको छ भने नेचर र कल्चर बेच्यौँ भने मात्रै पर्यटनमा चाहिँ पुग्छ र हाम्रो देशलाई पनि आर्थिक हिसाबले हामी मजबुत हुने भनेको अब एउटा मात्रै कारण मलाई के लाग्छ भने हामीले अब कलाकारहरू मञ्चमा जान्छन्, गीत गाउँछन्, गिटार बजाउँछन्, हाई हेलो गर्छन्, हिँड्छन् भन्ने होइन कि हामी देशप्रति पनि, हाम्रो राष्ट्रप्रति पनि हामी कति चाहिँ राष्ट्रलाई केही न केही आर्थिक हिसाबले राष्ट्रलाई अब के गर्नुपर्छ त? किनभने राजनीतिज्ञहरू त नैरस्यतामा मात्रै बाँचेको छ। राजनीतिज्ञ हजुरलाई चाहिँ भन्नु परेको होइन, हजुर चाहिँ अलिक इनर्जेटिक नै हुनुहुँदो रहेछ। अनि हाम्रो राजनीतिज्ञहरू, हामी राष्ट्र सेवकहरूको बिचमा हामी जाँदाखेरि चाहिँ के लाग्छ भने उहाँहरू खालि नैरस्यताका कुरा, यता भएन उता भएन, पार्टीको भएन, के भएन भन्छन्। तर हामी कलाकारहरू चाहिँ सकारात्मक ढङ्गले अब त हामी यसरी बढ्यो भने चाहिँ आन्तरिक पर्यटनमा टेवा पुग्छ र हाम्रो देश, हाम्रो राज्य समृद्ध हुनको लागि चाहिँ अब एउटा बाटो भनेको कल्चर र नेचर मात्रै हो।
ओहो, कति डबल लाइन गरेको, डबल डबल हुँदैछ भाइ। म भए सिधा आधी सास फुस्किसक्थ्यो होला मेरो त त्यहाँ पुग्दा त।
हो, यस्तो अझै सेल्फी रहेछ होला।
ल हेर्नु, आवाज पनि आउँदो रहेछ होइन? खोइ त। ओहो, ल नुवाकोटमा यस्तो पनि व्यवस्था रहेछ।
त्यहाँबाट गाडीमा लिएर आउनुहुन्छ।
त्यहाँबाट उसमा लिएर आउँदैछ, गाडीमा लिएर आएको थियो क्या मान्छे। ठ्याक्कै अरू पनि अब त्यहाँ
माथिकै डाँडामा रहेछ नि।
रेडी अवस्थामा छन्। यहाँ छ नि ऊ।
रातो।
हामी चाहिँ अब हाम्रो केन्द्रीय कार्य समितिको पूर्ण बैठक अनि त्यसपछि नुवाकोटको ऐतिहासिक मेला सिन्दुरे जात्रा मेला अवलोकन अनि त्यहाँको रमाइलो दृश्यहरूको अवलोकन भ्रमणपछि चाहिँ हामी फेरि काठमाडौँको यात्रामा छौँ। हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। हाम्रो नुवाकोटसम्म हामी जे उद्देश्य अनि जुन अर्थमा आएका थियौँ, हामी एकदम सफल अनि हाम्रो अर्थपूर्ण बैठक अनि हामीले सोचेको चाहेको भन्दा बढी साथ सपोर्ट अनि त्यहाँको माया हामीले मनभरि बोकेर काठमाडौँ फर्किँदैछौँ। यति राम्रो दृश्यहरू कैद गर्दै हामी अब फेरि काठमाडौँको यात्रामा। यहाँदेखि चाहिँ काठमाडौँ पुग्न लगभग हामी 2 घन्टामा काठमाडौँ पुगिन्छ।
हजुर हजुर हजुर। अँ अँ।
नुवाकोट है,
अनि हामी यो फाँटमा आउँदैछौँ। ल बस्नु न त, त्यहाँ बस्न योग्य छ भने ठाउँ।
कस्तो राम्रो।
ल ल ल ल बसौँ त्यहीँ बसौँ। ल ल ल।
जीवनको कुनै दिन हाम्रो गाउँ घुम्न जानुभयो भने तपाईँले योभन्दा धेरै राम्रो देख्नुहुन्छ।
हजुरको गाउँको बाटो त हिँडेछु के अरे। ए
साँच्चै हाम्रो गाउँको बाटो हिँड्दाखेरि
कत्रो आवाज आएको त, म त
पुनरागमनको अपेक्षासहित हार्दिक धन्यवाद।
गुड मर्निङ।
अब हामीले यहाँ नुवाकोट छोड्यो हो होइन?
लिखु गाउँपालिका होइन नि, यो लिङ्खु गाउँपालिका, लिखु गाउँपालिका चाहिँ छोडियो।
गाडीमा फर्किने हो, फर्किने हो।
लिखु गाउँपालिका छोड्यो। अब हामी
घुम्दै घुम्दै कति टाइम
नुवाकोट
शिवपुरी होइन
लाग्छ।
शिवपुरी राष्ट्रिय निकुञ्ज।
हवस् अहिले
तिर लाग्यो नि त।
हजुर,
ल शुभयात्रा।
अब ओह्रालो कहीँ पनि हिँड्न पाइन्न,
ल ल शुभयात्रा।
अब ओह्रालो उकालो होइन, तेर्सो छैन, अब उकालै मात्र हो नि।
उकालै मात्र हो।
त्यतिर हामी अब लाग्यो काठमाडौँतिर।
काठमाडौँ लाग्यो।
गल्छीबाट गयो भने काठमाडौँ जाने हो जान त।
नम्बर एउटा कुनै गाडी नम्बर उताबाट झरेको
के भन्छ, के भन्छन् रे?
एउटा के माथितिरबाट झरेको गाडी नम्बर भनिदिने हुन्थ्यो नि होइन?
के भन्छन्?
के त्यो माथि नै हो टुप्पामै?
बिरस्याङ
उकालो बिसाने सास बढ्छ भनेको होइन?
सन्चै जाने हो, सास भर्छ उकालोमा।
बिसाने बिसाने अरे अरे। कति गफ अरे होला, कति गफ आन्छ र, किन यस्तो गर्छन् र?
म त तेल हालिदियो।
मट्टी तेल हाल्नु न, मट्टी तेल त यहाँ त पाइँदैन,
अन्त साहिलमा
पुरै खोला।
आर्कीमा पाउँछ नि।
हजुर।
फर्क्यो भाइले जाम भन्थ्यो, त्यहाँ पनि गइनु।
त्यहाँ पनि गएन।
जुनाले जाम न हो भन्थ्यो, त्यहाँ नि गइनु अन्त अहिले त यस्तै छौँ के।
के हो नि र?
राजु ढकालले त्यो मोमोको डल्ला पारेको खान जाम भन्थ्यो, त्यहाँ नि गइनु।
गएन पारेको लाउरेले
लाउरेले।
जाम भन्दा त्यहाँ नि गएन।
अन्त देवी बहिनीले फेरि ओखल हालेर प्लास्टिकमा खै त्यो डल्लो पारेको गाडी लाग्ने रहेछ। खै त्यो ओलालेर अन्त
छि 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 छि, ओखला हालेको रे वाकेको भनेको के? हामी चाहिँ यतिखेर आधी उकालो उक्लेपछि एउटा ढलान घर भन्ने रेस्टुरेन्ट रहेछ बाटोमा छेउपट्टि, राम्रो रेस्टुरेन्ट रहेछ त्यो चाहिँ। हामी चाहिँ त्यहाँ बसेर चिया खायौँ। त्यसको छेउपट्टि उभिएर हेर्दाखेरि चाहिँ तलतिर लोकल कुखुराहरू पालेको अनि बारीमा मकै खन्दै गरेको दृश्य देख्यो। अनि हामी चाहिँ यहाँ चिया कफी यसो खाजासाजा खाएर फेरि अब हाम्रो गन्तव्यतिर लाग्नेछौँ। ल हामी चाहिँ अब चिया खाएर यो ढलान घर शिवपुरी 7 नुवाकोट भनेर लेखेको छ, यो उकालोमा पर्छ। हामी चाहिँ अब यहाँबाट चिया खाएर निस्किन लागेको अवस्था। हाम्रो साथीहरू खै कता जानुभयो? बाटो चाहिँ एकदम साँघुरो राम्रो, अलि बढी घुम्ती परेको रहेछ, उकालो छ। उताबाट आउँदा ओह्रालै ओह्रालो, जाँदा उकालो उकालो। हे नुवाकोटको सुन्दर हराभरा छाडेर काठमाडौँको गजाङ कुचुङ घचाङ कुचुङ कचाङ कुचुङ बाबा आइयो गाँठे है।
काठमाडौँ त फर्केर हेर्नु मन नलाग्ने हो नि त, होइन त?
काठमाडौँ राजधानी, राजधानी आइयो राजधानी। ओहो अस्तव्यस्त छ बाबै, के गर्ने होला ल। नुवाकोट काठमाडौँ चाहिँ सरासर हिँड्यो भने चाहिँ 2 घन्टामा आइजाइ गर्न सकिने रहेछ, नजिकै रहेछ काठमाडौँदेखि नुवाकोट। र यसपालिको हाम्रो घुम्ती बैठक नुवाकोटमा एकदमै अविस्मरणीय रह्यो र त्यहाँको नुवाकोटवासीले गर्नुभएको माया सम्मान मनभरि सम्झनासहित हामी काठमाडौँ आइपुग्यौँ। धन्यवाद।